NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
हालै कान्तिपुरद्वारा प्रकाशित नेपालका आकर्षित पुरुष 2072मा धेरै नेपाली कलाकारहरूले स्थान ओगट्न सफल भएका छन्, जसमा नेपाली चलचित्र क्षेत्रमा काम गर्ने युवा, खेलाडी, फेसन डिजाइनर लगायतका युवाहरूले आफ्नो स्थान ओगट्न सफल भएका हुन्। नम्बर 1, अनमोल केसी। अनमोल केसीले नेपाली आकर्षक युवाहरूको सूचीमा आफ्नो नाम नम्बर 1 मा समावेश गर्न सफल भएका छन्। नेपाली चलचित्रकर्मी अनमोल केसी होस्टेल फिल्मबाट 2013मा चलचित्रमा प्रवेश गरेका हुन्। केसीका फ्यानहरू नेपाली कलाकारहरूमध्ये सबैभन्दा धेरै उनकै छन्, जसमा महिलाको सङ्ख्या धेरै रहेको अनुमान गर्न सकिन्छ। अनमोलले अहिलेसम्म जम्मा जम्मी 3वटा फिल्ममा मात्रै काम गरेको भए पनि नेपालकै सर्वाधिक कमाउने कलाकारमा पर्छन्। नम्बर 2, विमल घरती मगर। नेपाली खेलकुद इतिहासकै सबैभन्दा लोकप्रिय खेलाडी विमल घरती मगरले आफ्नो स्थान नम्बर 2 मा समावेश गरेका छन्। 18 वर्षीय विमल 2013मा पाकिस्तान विरुद्धको साफ च्याम्पियनमा महत्त्वपूर्ण गोल गरेर लोकप्रियता कायम गरेका थिए, जसमा उनले घाइते भएको अवस्थामै एक गोल गरेर खेललाई बराबरी बनाएका थिए। नम्बर 3, दह्याङ राई। पक्कै पनि नेपाली युवा पुस्ताले अत्याधिक रुचाएका कलाकार हुन् दह्याङ राई। बहुप्रतिभाशाली क्षमता भएका नेपाली फिल्म क्षेत्रका सुपरस्टार, अनुभवी र नाटककार पनि हुन्, जसले प्रतिष्ठित पुरस्कार राष्ट्रिय पुरस्कारबाट दुई पटक सम्मानित भइसकेका छन्। दह्याङ नेपाली चलचित्रका एउटा यस्ता कलाकार हुन् जसले धेरै फ्यानहरूले मात्र रुचाइरहेका छैनन्, उनले गरेका कामको अहिलेसम्म कुनै पनि नेपाली दर्शकले आलोचना गरेका छैनन्। नम्बर 4, पारस खड्का। राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले आफ्नो स्थान चौथौं स्थानमा ओगट्न सफल भएका छन्। पारस खड्काको कप्तानीमा नेपाली क्रिकेटले धेरै प्रगति गरेको मान्न सकिन्छ, जस्तै कि 2010मा ICC World Cricket League Division 5मा विजेता हुन सफल भएको थियो। नम्बर 5, सौगात मल्ल। नेपाली चलचित्र क्षेत्रमा सौगात मल्ल पछिल्ला समयका बहुप्रतिभाशाली कलाकारका रूपमा चिनिन्छन्। मल्ल बहुप्रतिभाशाली कलाकार भएका बावजुद उनले आफ्नो स्थान पाँचौं स्थानमा समावेश गर्न सफल भएका छन्। उनले अभिनय गरेको चलचित्र लुटमा हाकु कालेको भूमिका अत्यन्तै प्रशंसनीय रहेको थियो। यद्यपि मल्लले अभिनय गरेका चलचित्रहरूले बक्स अफिसमा त्यति प्रगति गर्न नसके पनि उनको अभिनय नेपाली दर्शकले मजाले रुचाउने गरेका छन्। नम्बर 6, आरएन सिग्देल। 2007मा किस्मत फिल्मबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका आरएन सिग्देल छैठौं स्थान ओगट्न सफल भएका छन्। सिग्देलले अभिनय गरेको चलचित्र मौसम र मेरो एउटा साथी छबाट राष्ट्रिय अवार्ड दुई पटक हात पार्न सफल भएका थिए। नम्बर 7, प्रबल गुरुङ। हाल अमेरिकामा बस्दै आएका प्रबल गुरुङ फेसन डिजाइनको दुनियाँमा उनी विश्व सामु परिचित भएका छन्। 37 वर्षीय फेसन डिजाइनर गुरुङ सातौं स्थान ओगट्न सफल भएका छन्। प्रबल गुरुङका डिजाइन हलिउड र बलिउडमा मात्रै रुचाइएका छैनन्, उनका डिजाइन पूर्व राष्ट्रपति बाराक ओबामाकी श्रीमती फर्स्ट लेडी मिसेल ओबामाले समेत रुचाएकी थिइन्। फेसन डिजाइनका साथै उनले शिक्षा फाउन्डेसन समाजसेवा गर्दै आएका छन्। नम्बर 8, अनुप विक्रम साई। अनुप विक्रम साईले आफ्नो स्थान आठौं स्थानमा हात पार्न सफल भएका छन्। मोडलको रूपमा काम गर्दै गरेका साई आजभोलि चलचित्र क्षेत्रमा व्यस्त देखिन्छन्। मेनहन्ट इन्टरनेसनल नेपाल 2013का विजेता अनुप नेपालका थुप्रै म्युजिक भिडियोमा देख्न सकिन्छ। पछिल्लो समय उनले हँसिया र शौर्य जस्ता फिल्ममा अभिनय गरिसकेका छन्। उनका दुई चलचित्र how funny र वीर विक्रम नेपाली बक्स अफिसमा सफल भएका थिए।
नम्बर 9 आयुष्मान देशराज जोशी आफ्नो स्थान 9 स्थानमा समावेश गर्न सफल भएका छन्। नेपालका लोकप्रिय मोडेल आयुष्मान धेरै नेपाली म्युजिक भिडियोमा समेत अभिनय गरेका छन्। यस वर्षबाट आयुष्मान नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दैछन्। नम्बर 10 राजेश हमाल। राजेश हमालको जन्म 9 जुन 1964 पाल्पाको तानसेनमा भएको थियो। नेपालका चर्चित अभिनेता हुन् राजेश हमाल। उनको पहिलो र सफल चलचित्र युगदेखि युगसम्म हो। उनलाई नेपाली चलचित्र उद्योगलाई व्यावसायिकतामा ल्याउन प्रमुख भूमिका रहेको व्यक्तिका रूपमा पनि लिइन्छ। राजेश हमालले नेपाली चलचित्रमा 2 दशकभन्दा बढी अभिनय गरिसकेका छन्। उनले नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानका लागि धेरै पुरस्कारहरूले सम्मानित भइसकेका छन्, जसमा राष्ट्रिय चलचित्र पुरस्कार 1988 देखि 2014 रहेको छ। उनलाई यसै कारण महानायक भन्ने गरिएको छ। अभिनय क्षेत्रबाहेक समाजसेवामा पनि उनको सहभागिता रहेको छ। उनले अहिलेसम्मकै रोमाञ्चक मुभीमा चलचित्र शकुन्तलामा एउटी सशक्त महिलाको भूमिका निभाएका छन्। नेपालका 10 आकर्षित पुरुषहरूको सामग्री तपाईहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।